हुन्छ यता। आमामामा, यहाँ आएपछि त मलाई त स्पेसल लाग्यो कि यस्तो हो नि त घुम्ने ठाउँ भनेको। ठुलो पानीमा यस्तरी हामी यहाँनिर आइपुग्यो होइन। घाम लाग्यो भए चाहिँ छुट्टै मजा आउँथ्यो, तर घाम नै नलागे पनि पानी नै परे पनि तर यस्तो ठाउँमा आइपुग्यो। एकदमै यो चाहिँ जङ्गलको बिचमा छ क्या।
यो ठाउँ भनेको एकदम राम्रो ठाउँ।
यहाँ कुन मन्दिर, कुन भगवानको?
यो महादेव हो हजुरको, यो भित्र छ महादेव। यो चाहिँ ऊ त्यो महाराज मणिचूड भनेको पहिला चाहिँ टाउको काटेर हजुरको त्यो टाउको काटेर चाहिँ कस्तो भने बिरामी हुने मान्छेलाई आफ्नो टाउको शिर काटेर मणि दिएर छ।
फाइनली गाइस हामी चाहिँ माथि मुनिचुर दह पुगेर पनि फेरि झरीमा भिज्दै यहाँ एकदमै स्पेसल मन्दिर आएको छौँ होइन। हेर्न सक्नुहुन्छ, यो चाहिँ मलाई विशेष एकदमै राम्रो लाग्यो। माथिको दह पनि अब ठिकै हो, त्यतिको यस भइन्छ। यो चाहिँ मलाई खतरा नै लाग्यो। बाट हेर्न सक्नुहुन्छ होइन, यहाँको भ्यू चाहिँ एकदमै स्पेसल छ क्या। यहाँबाट चाहिँ एकदम अहिले चाहिँ दिन्नी खोलिरहेछ नि त, अनि एकदमै
कागेश्वरी जानलाई ऊ त्यहाँ माथि
ए राम्रो देखिरहेछ। आमामामा कति राम्रो हो यो ठाउँ। हामी लाग्यो खतरा टुर, पहाडको टुर। अब हामी माथि गएर के के गर्छ सबका सब तपाईँलाई देखाउने छु। फाइनली हामी चाहिँ 20 मिनटको राइड पछाडि यहाँ आइपुगेका छौँ होइन। हेर्न सक्नुहुन्छ पुरै काठमाडौँको टोटल भक्तपुर, ललितपुर, काठमाडौँ सबै यहाँबाट चाहिँ देखिरहेछ। अझै हामी यहाँबाट हाइट जान्छौँ, माथि जान्छौँ। माथिबाट पनि अझै खतरा भ्यू आउँछ भने म तपाईँहरूलाई देखाउने छु। आज चाहिँ एक दिन एकदमै लङ टाइम पछाडि फेरि हावा खान हामी हिँड्यौँ हाम्रो घरबेटी ज्यूसँग। हामी हिँड्यौँ। अब छ्याक्कै तपाईँको हेर्न सक्नुहुन्छ काठमाडौँ है, काठमाडौँ यो तिनटै जिल्ला चाहिँ एकदमै सुन्दर यहाँबाट देख्दो रहेछ क्या। अनि यस्तो रमाइलो ठाउँ रहेछ यार, गाउँको भाइब आयो मलाई त यतातिर। अब म खाली टाइम हुँदाखेरि यतातिर घुम्नु आउनु पर्यो म पनि। यस्तो छ ल। हामी चाहिँ पानीले पनि अब हिर्काउँछ होला, तर ठिकै छ, पानीले हल्का फुल्का हिर्काए पनि हामीलाई त्यति ठुलो तनाव छैन। हामी चाहिँ यहाँ आइपुगेका छौँ, ठ्याक्कै हेर्न सक्नुहुन्छ होइन, गाउँको जस्तो पुरै अफरोडका अफरोड। हामीले चाहिँ तल बाइक चाहिँ छोडेर आयौँ, किनकि त्यहाँ एकदमै भत्किया रोड क्या, त्यो गाडीले भत्का होला। यस्तैमा भए त चढिहाल्थ्यो। अनि काठमाडौँबाट लगभग हामी 45 मिनटको राइड गरेर यहाँसम्म चाहिँ आयौँ। अब हाम्रो डेस्टिनेसन पुग्न धेरै छैन, ल 15 मिनट जति पनि पुग्छ अरे भन्ने खालको खबर चाहिँ हामीले पायौँ। र एकदम खतरा ठाउँ छ, पहाडको झल्को दिने, हावा पनि पहाडकै जस्तो। अनि यो हाम्रोतिर पाउने घाँस पनि रहेछ, ठोट्ने भन्छ यसले, ठोट्ने यो घाँसहरू क्या, ठोट्ने। दामी। ल हामी माथि पुगेर है सबै देखाउँछौँ। आज फेरि हामी आज हिँड्नु, अझै पानी पनि पर्नु भइरहेछ। यस्तो ठाउँमा हामी आइपुग्यो कि यो काठमाडौँहरू त कति टाढा क्या, तर सबै काठमाडौँ भ्याल्ली चाहिँ देखिरहेछ, हेर्न सक्नुहुन्छ यहाँनिर होइन। अनि हामी जाने बाटो चाहिँ यो हो। कति खराब पानीमा चाहिँ यति खराब रहेछ रोड। यस्तो खतरा जङ्गल पस्यौँ यार, यो त हाम्रो खोटाङको त्यो ठुलो जङ्गल जस्तो लाग्यो है।
यहाँ चाहिँ चढ्नै लिफ्टमा आउनुपर्ने हो।
हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो। आमामामा, म हिलो त अप्सन नै छैन त। हेर्नु न,
पार गरेँ म।
यो चाहिँ यसरी हामी पार गर्दैछौँ। यस्तो जङ्गलमा हामी ट्रेकिङमा हिँडिरहेछौँ है। ल हेर्न सक्नुहुन्छ, यसलाई के भन्छ, यो काठमाडौँभन्दा धेरै टाढो नै छैन, काठमाडौँभन्दा 1 घन्टाको बाटो पसिसकेपछि यस्तो क्या घनाघोर जङ्गल। आज पो धेरै मान्छेहरू भेटिरहेछ यताउता। कोही कोही बेला त यहाँ मान्छे एकजना नहुने रहेछ नि फेरि। यस्तो छ है जङ्गल, यस्तो छ तेरिका यार। बर्खाको टाइममा त जङ्गल पनि डरै लाग्ने हो। आमामा,
पानी पऱ्यो भने चाहिँ
म चिप्लिने त्यस्तै पानी पर्छ कि भन्ने डर लागिरहेछ फेरि। राम्रो रेनकोट नै छैन एउटा।
रेनकोट एकतिर,
यतातिर त चिप्लिन्छ
हामी
यस्तो छ त। आमामा,
त्यही बेउसीले होला
पुरा जुका आउँछ होला यहाँ।
यो त चिप्लियो भने त्यस्तो त धरिन्छ नि फेरि।
लड्दै पड्दै भनेर रमाइलो हुने भयो।
लत्तै
अनि 20 मिनट होइन, आधी घन्टा लाग्यो।
अनि पानी पऱ्यो भने चाहिँ लड्दै पड्दै आएको हामी हुने होला।
चिप्लेटी हान्दै आउनुपर्छ।
पानी पऱ्यो भने
हामी चाहिँ यहाँ आइपुग्यौँ। यो चाहिँ एकदमै अचम्म लाग्ने ठाउँ जस्तो रहेछ क्या। अहिले दिउँसोको मात्रै 3 बज्दैछ, 3 बजी नै रात परिरहेको जस्तो यार।
अहिले फेरि क्या रमाइलो। ओहो पानी पो पऱ्यो
हामी ग्रुपहरूमा अगाडि हामी हिँडिरहेको छौँ अलिक छिटो छिटो छिटो, र टिकट पनि काटिसकियो। एकजनाको 100 रुपियाँ लाग्दो रहेछ। अब यो चाहिँ अन्तिम उकालो हो। यो क्रस गरिसकेपछि हामी ठ्याक्कै त्यहाँ पुग्नेछौँ,
पनि यहाँसम्म मात्र रहेछ फेरि।
हामीहरू। हेर्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ घनघोर जङ्गलभित्र दिउँसो रात परिरहेछ। यहाँबाट जनावरहरू पनि हुनसक्छ यहाँ, तर हामी धेरैजना छौँ। एक्लैहरू हिँड्न चाहिँ गाह्रै छ है यहाँ चाहिँ, फेरि एक्लै हिँड्न चाहिँ डेन्जरै रहेछ है। तल आर्मीहरू बस्दो रहेछन् तल टिकट काउन्टरमा चाहिँ। ल हेर्न सक्नुहुन्छ यहाँ कस्तो जङ्गल।
यहाँ चाहिँ भत्कियो होला,
अब
यहाँ अलिकति चाहिँ भत्कियो रहेछ सिँढी।
ठुलो पानी परिरहेको छ यहाँ। हेत्तेरिका बल्ल बल्ल घुम्न गएको बिजोकै भयो नि। तल हेर्न सक्नुहुन्छ होइन, थोरै तल पनि ग्रुपहरू। म चाहिँ यहाँनिर छु, कतिजना बिजोग भइरहेछ। त्यही मेरो चाहिँ यस्तो ऱ्याङ्कोट छ यो, यसले बडीले चाहिँ सेभ गर्छ। ब्यागहरू अझै हेलमेट नि छैन मेरो त, टाउको नि भिज्दैन, बडी पनि 80% सेभ गर्छ। त्यही भएर मलाई त्यति ठुलो टेन्सन छैन। यहाँनिर हामी चाहिँ यस्तो ठुलो झरीमा रुस्दै भिज्दै पनि हामी आइपुगेका छौँ होइन। ठ्याक्कै हामी त्यो दह पुग्न चाहिँ अब टाइम लाग्दैन, हामी अब पुगिहाल्यौँ क्या दह पनि। चिताएपछि बिताए बिताए, तर अति खतरै पानीमा हेर्न सक्छ हालत हाम्रो झन्
यस्तो जिप चलाउनु
नजिकै हो, पुगिहाल्यो भन्दा नि हुन्छ,
पुगी नै हाल्यो। अब त आइ त हाल्यो, पुगे पनि नपुगे पनि।
पुग्यो। ठक्कै हेर्न सक्नुहुन्छ। अब हामी पुग्यो है, पुग्यो है मुनिचुट दह, मुनिचुट दह एकदमै स्पेसल दह हामी पुगिरहेछौँ।
अहिले घाम अलिकति घाम लागेको छ।
यो चाहिँ हाम्रो 2 दिनको सल्लाह आज मात्रै सक्सेस भएको हो। र बाटोमा चाहिँ हामीले चाहिँ अलिकति पानीले डिस्टर्ब गरेकै हो हामीलाई होइन। यस्तो खोलाहरू छ नि यहाँ, ऊ त्यहाँ रहेछ, आइपुग्यो। हेर्न सक्नुहुन्छ यहाँनिर। अब हाम्रो टाइम छैन त्यहीँको त्यहीँ। बाह बाह, राम राम राम, फोटो खिच्नु पर्छ कहाँ चाहिँ। अब यस्तो छ ड्रोन सुटहरू केही छैन, पानी भिजेर यस्तो छ।
पानी पर्दैन अहिले।
फाइनली गाइस हामी चाहिँ आइपुग्यो यो मुनिचोट दह होइन। यो चाहिँ मैले नेटतिर धेरै हेरिरहेको, अनि ठ्याक्कै आज चाहिँ ड्रोन चाहिँ उडाउनु पर्थ्यो, यस्तो मौसम छ होइन। आज चाहिँ खतरा ठाउँ, अब के के दर्शन आज क्याच पैसा नबोकेर फेरि म बिर्सेको छु क्या, पर्समै हालेको थिएँ मैले, त्यो चाहिँ समस्या भयो। यस्तो पानी परेर बिजोग हेर, आमा म यो कहाँबाट आएको उन्दिरा हो। वाह,
यो ड्याम भने यो होइन रहेछ त।
माछाहरू नि छ कि। फाइनली गाइस म चाहिँ मुनिचोट दह आइपुगेँ। यो चाहिँ काठमाडौँबाट लगभग 1.5 घन्टाको राइड गरेपछि यहाँ आइपुग्न नसकिन्छ होइन। हेर्न सक्नुहुन्छ धेरैजना मान्छेहरू चाहिँ जुन दर्शन गर्नको लागि यहाँ आइरहनु भएको छ, त्यो साइडमा हुनुहुन्छ भने म चाहिँ यो साइडमा छु। र ठुलो पानी परिरहेको कारणले गर्दा मैले सबै भिडियो खिच्न अलिकति असमर्थ भएँ। यहाँबाट चाहिँ तपाईँको ड्रोन सुट हान्यो भने चाहिँ एकदम खतरा सिन आउने हो, तर अहिले बादल लागिरहेछ, पानी परिरहेछ, त्यही भएर यहाँ ड्रोन चलाउनलाई अलिक गाह्रै छ अहिले चाहिँ। त्यही पनि तपाईँहरूलाई मैले कति बुझ्छु भन्दा पनि यहाँको ऊहरू देखाइदिन्छु। यो कति गहिरो छ भन्ने कुरा त मलाई थाहा भएन होइन कति हो, तर अलिकति यहाँ सेफ्टी चाहिँ नभए जस्तो लाग्यो क्या, किनकि यो सानो सानो बच्चाहरू चिप्ली झऱ्यो भने चाहिँ अलिक डेन्जरै हुन्छ कि भन्ने चाहिँ लाग्यो मलाई। अरू चाहिँ ठिक छ। पानी यसो छक्काउनु पर्छ, यो यत्रो टाढोबाट आयो। ल अब सबै यहाँको देवी देवतालाई नै ढोक्नु पर्यो होइन, ढोक्छु। यो अक्षताहरू रहेछ, भेटी चढाउनु पर्ने हो कि सबै।
यो के हो, सारे गोरु हो यो? यो के रे, सारे गोरु होला। यस्तो बर्खाको टाइममा पनि यहाँ दर्शन गर्ने ऊहरू चाहिँ धेरैजना नै हुन्छ।
ओत पर्ने भयो क्या, ओत लाग्यो क्या।
तर यस्तो ठुलो पानी पऱ्यो तल नि, अनि यहाँनिर हेर्न सक्नुहुन्छ जम्मा, तर ओत लाग्ने ठाउँ नै रहेछ त्यहाँ चाहिँ, हामी हेर्न सकिन्छ होइन। थोरै हामी त्यो साइडमा गएर अलिकति त्यहाँबाट सफा आउँछ होला फोटो त, ओत लाग्ने ठाउँ त रहेछ नि त्यहाँ पनि। यो चाहिँ के को मूर्ति हो, पछि त लाउनु पर्ने होला, तिनचोटि ढोक्ने ऊ छ मेरो होइन। ड्रोन हान्न पाए त खतरा आउँथ्यो यार, त्यो भुइँ भुइँबाट खास चाहिँ नआउने रहेछ। यहाँबाट पनि पानी त पुरै फुल भरेर यता आइरहेछ त। आमै झनै ठुलो पानी पऱ्यो यार। यहाँ साबुन प्रयोग गर्न मनाइ छ। यहाँ चाहिँ म एकचोटि यो दहलाई चाहिँ फनक्क घुमेर होइन, अनि चाहिँ म ठ्याक्कै हेर्न सक्नुहुन्छ, म यहाँबाट घुम्छु अनि पारी निस्किन्छु। यो चाहिँ यस्तो छ। आमा यहाँ त अब अहिले त्यो मान्छेको चहल पहल भएर होला यहाँ जनावरहरू छैन। यो त राति राति त यहाँ जनावरहरू आउँछ, पानी खानलाई आउँछ होला होइन। यहाँ आकर्षणको लागि हाँसहरू रोपिदिए भए, हाँसहरू होइन, अरू के के चराहरू यहाँ राखिदिए भए बेस्ट हुन्थ्यो क्या, बेस्ट हुन्थ्यो। तर ठिकै छ यतिको होइन। 100 रुपियाँ काठमाडौँ भ्यालीभन्दा एकदम नजिकको एरियामा ट्रेकिङ हो यो। राम्रो छ भनौँ यतिको। पानी नपरे चाहिँ अझै बेस्ट हुन्थ्यो होइन, पानी परिरहेछ क्या। कस्तो लेक त अनि लेक पनि यार। म चाहिँ आधा आधा घुमिसकेँ। अनि यो त यस्तरी कट्नु पर्ने रहेछ नि त यहाँ त, यो फनक्क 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 कट्नु पर्ने रहेछ। चराहरू पनि कराइरहेछ है, चराहरू पनि कराइरहेछन्। म यहाँ आइपुगेँ। आमा म हेर्न सक्नुहुन्छ यो कति ठुलो हो दाह पनि, दह चाहिँ ठुलै छ क्या। लगभग यो दह कति एरियामा फैलिएर आयो होला त नि, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फेरि मोबाइल खस्यो भने त गयो गाइस, पानी पनि छैन जस्तो लाग्छ, तर पानी यति धेरै छ यहाँ। यहाँनिर ध्वजा, यो ध्वजाहरू चाहिँ एकदम मिलाएर हालेर रहेछ क्या। यो के अरे लामाको अक्षरमा लेखा हो क्या, लामा अक्षरमा होला, मैले बुझिनँ के लेखा हो होइन। ठ्याक्कै हेर्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ आउट पानी जाने हो कि आउने हो, यो जाने होला सायद, मेरो विचारमा त्यही लागिरहेछ। आमामामामा म लु यस्तो बादलले गर्दा सिन खिच्नै पाइएन यार। मुनिचौर दहको चाहिँ दर्शन गरेर पनि हामी यो साइड आइपुगेका छौँ। यो चाहिँ यो क्याम्पिङ एरिया रहेछ। यहाँ चाहिँ अब घामहरू लागेको खण्डमा खाजाहरू खाने, बिसाउने गर्नु हुँदो रहेछ यहाँ चाहिँ। यहाँ पनि अब एकदमै अरूभन्दा पनि यो जुन सजावट छ नि, यो सजावट चाहिँ मलाई स्पेसल लाग्यो होइन। यो चाउर अब ठिकैको चाउर छ, यो क्याम्पिङ एरिया जस्तै रहेछ। अनि हेर्न सक्नुहुन्छ एकदमै भिडभाड ऊ जस्तो क्या, पुरै पिउराहरू कराइरहेको छ क्या, त्यो लेकमा पिउरा हुन्छ नि त्यस्तै पिउरा ऊ पिउरा गरिरहेको छ, माथि चरा नि बसिरहेको छ त्यहाँ माथि, यस्तो छ। अनि एकदम रमाइलो पिसफुल। अनि के अरे यो हेर्नु न, यो के आगो बाल्यो हो कि यहाँ आगो बाल्नु पनि नपाउने भनिरहेको थिएँ। ल यस्तो छ है। अलिकति यो बर्खाको टाइममा चाहिँ मौसमले च्यालेन्ज दिन्छ क्या, मौसमले नै तनाव दिन्छ, नत्र त यदि मौसम राम्रो थियो भने यहाँ एकदमै राम्रो भ्यू पनि आउँथ्यो अनि हामीलाई सहज पनि हुन्थ्यो। हाम्रो भने चाहिँ यहाँ शरीर पुरै भिजिरहेछ। म अहिले रेनकोट बोकेरै चाहिँ कुदिरहेको थिएँ यहाँ लगाएरै, अनि भने जस्तो खासै भिडियोहरू नि खिच्न पाएन। अझै यहाँ ड्रोन उडाउने त कामै छैन यहाँ त, तपाईँको यस्तो बादलमा कहाँ माथि कहाँ जान्छ थाहै हुँदैन। त्यसैले आजको लागि चाहिँ नेक्स्ट टाइम अब तपाईँको यहाँ मौसम खुल्या बेला यदि खुल्छ भने चाहिँ राम्रो टाइम पारेर चाहिँ आउने, त्यतिखेर चाहिँ सबै देखाउने, मजाले बुझाउने चाहिँ मेरो प्लानिङ चाहिँ छ। हामीले चाहिँ मुनिचुर दह पनि दर्शन गऱ्यौँ र यसको यतापट्टि एउटा के अरे क्याम्पिङ गर्ने एरिया रहेछ, त्यो ठाउँमा पनि सजावट चाहिँ एकदम राम्रो छ। अब त्यो ठाउँ पनि दर्शन गरिसक्यौँ। अब चाहिँ हामी लाग्छौँ यो साइडतिर। अनि ल अब हामी 20 मिनट हिँडेपछि हाम्रो बाइक तल भेटिन्छ, त्यहाँबाट हामी फेरि बाइकमा चढेर सिधै काठमाडौँ हामी घुइँ गइहाल्ने हो। अहिले फर्किसक्यौँ ठ्याक्कै। यहाँ यो कुन ठाउँ हो, एकदम पहाडै पहाड छ होइन। काठमाडौँ त धेरै टाढो, काठमाडौँ त कहाँ कहाँ। हामी चाहिँ आइपुग्यौँ। अहिले चाहिँ पानी परेर नि अहिले चाहिँ दिन खुल्दैछ क्या, एकैछिन बादल लाग्ने एकछिन खुल्ने त हो। यो बर्खाको याम भनेको यस्तै हो। हामी चाहिँ ठ्याक्कै यहाँ आइपुगेका छौँ। अब हामी लगभग एक घन्टामा चाहिँ पुग्छौँ हामी ठ्याक्कै। सल्लाहघारी पुरै यता यहाँ उता हाम्रै गाउँको जस्तो छ सल्लाहघारी, सल्लाहहरू पनि सबै ठ्याक्कै यस्तो छ है। सिन हेरौँ है स्पेसल। यहाँ चाहिँ के यो बौद्धको मूर्ति बनाएको रहेछ। यो बौद्ध गणेश होइन, गणेशको त होइन, के के को मूर्ति हो यो
हाम्रोतिर त बेसरी पानी परिरहेको छ रे अहिले।
है? आम्बा
थाहा है म
यस्तो छ है। यहाँ चाहिँ एकदम राम्रो रोड होइन, एकैछिनमा राम्रो रोड आउने, फेरि एकैछिनमा खराब रोड आउने क्या, त्यस्तो ठाउँ रहेछ यो चाहिँ। यस्तो तर उकालो त हाई लेभलको उकालो छ नि, लडतरको बाइकहरू भनेको त फेरि तान्दैन क्या यहाँ। उकालो त नन स्टप उकालो, यो उकालो मात्रै हो। ए माथि कहाँ पुगेको थियौँ माथि, त्यता नि पानी पर्दैछ अरे भन्ने खबर सुनियो। काठमाडौँमा पनि पानी पर्दैछ अरे, यता पनि पानी पर्दैछ। अब फाइनली गाइस हामी चाहिँ माथि मुनिचुर दह पुगेर पनि फेरि झरीमा भिज्दै यहाँ एकदमै स्पेसल मन्दिर आएको छौँ होइन। हेर्न सक्नुहुन्छ, यो चाहिँ मलाई विशेष एकदमै राम्रो लाग्यो। माथिको दह पनि अब ठिकै हो त्यतिको, तर एकदमै त्यहाँ चाहिँ ट्राभल गर्ने चाहिँ गाह्रो हुँदो रहेछ। फेरि हामी यहाँबाट घुम्दै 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 यो चाहिँ मलाई एकदम स्पेसल लाग्यो। यो चाहिँ काठमाडौँ भ्याल्लीबाट मिनिमममा 30 मिनटको राइडमा हामी यहाँ आइपुगिन्छ र हेर्न सक्नुहुन्छ होइन यहाँको कलाकृतिहरू। यहाँ धेरै धेरै कुराहरू अब त्यहाँ कलाकृतिहरू त सबै बताउन त सकिँदैन, तर तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। अनि तपाईँ काठमाडौँको यो यताको भ्यू हेर्न सक्नुहुन्छ यता। आमामामा, यहाँ आएपछि त मलाई त स्पेसल लाग्यो कि यस्तो हो नि त घुम्ने ठाउँ भनेको होइन।
साखु साखु त्यो।
घुम्ने ठाउँ भनेको यस्तो हो कि, अनि चाहिँ बल्ल फ्रेस भइन्छ। यो चाहिँ मलाई खतरा नै लाग्यो।
ल अब मन्दिरको के के छ हैन,
विशेष यता तल पनि एकदम राम्रो डेकोरेसन राम्रो रहेछ, सजावटहरू त होइन, फुलसुल बिच बिचमा
पुरा हात्ती साथी सब राखिरहेछ,
रहेछ त। यसमा तल चाहिँ जानु पर्दैन, पाउँदैन तलतिर चाहिँ।
पाउँछ
ओहो, बाट हेर्न सक्नुहुन्छ होइन, यहाँको भ्यू चाहिँ एकदमै स्पेसल छ क्या।
यहीँबाट जानु मिल्छ।
यहाँबाट चाहिँ एकदम अहिले चाहिँ दिन खोलिरहेछ नि त, अनि एकदमै
त्यो चाहिँ बागेश्वरी जानलाई ऊ त्यहाँ माथि बागेश्वरी।
ए राम्रो देखिरहेछ। आमामामा कति राम्रो हो यो ठाउँ। यो ठाउँ चाहिँ एकदमै दिन पनि खुल्यो, अघि चाहिँ बादल लागिरहेको थियो, अहिले चाहिँ दिन नि खुलेको छ अनि एकदमै स्पेसल ठाउँ देखिरहेछ यो चाहिँ स्पेसल। हेर्न सक्नुहुन्छ यहाँबाट म सर्ट देखाएँ। यो चाहिँ काठमाडौँबाट धेरै नै लाग्दैन, लगभग 30-40 मिनटको राइडमा हामी यहाँ आइपुगिन्छ। यहाँबाट तल पनि खतरा सजावट छ, यस्तो छ है। ल